ल अब हामीले यो सधैँ सधैँ गरिरहेकै छौँ है। ल मेरो पुरै मेरो शरीर यहाँहरूले देख्न सक्नुहुन्छ। र सबभन्दा पहिला पूर्वपट्टि फर्क्यौँ। पुरै अहिले बिहानको मौसम छ, सूर्य उदाइरहेको छ, त्यो भान गरौँ। सूर्यको किरण अब हाम्रो चाहिँ शरीर सिधै आइरहेको छ, त्यो महसुस गर्दै गर्दै अब सूर्यलाई हामी नमस्कार गर्छौँ। सबभन्दा पहिले सामान्य बनाउँ श्वासलाई। श्वास बढेको छ भने पनि बिस्तारै लामो र गहिरो श्वास लिन्छ। अब श्वास सामान्य भयो, बिस्तारै अलिकति झुकेर नमस्कार आसन, श्वास सामान्य। अनि श्वास लिँदै लिँदै है, अलिकति झुकेर श्वास लिँदै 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 हस्त उत्थानासन, तल घोडा नदोब्रियो, सिधा यसरी पछाडि कति जान सक्ने जाने हस्त उत्थानासन, श्वास लिएको छौँ। अनि त्यसपछि बिस्तारै श्वास छोड्दै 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 अगाडि जाने, झुक्ने, सकिन्छ भनेदेखि यो सक्नेले यो शिरले यो घोडा छुन प्रयास गर्ने है। यो पादहस्तासन, श्वास छोडेर। अब श्वास लिँदै पछाडि एउटा गोडा पछाडि लाने, घोडा मार्ने, अनि श्वास लिँदै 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 सकेसम्म पछाडि जाने है, सकेसम्म पछाडि जाने, अर्धचन्द्रासन। त्यसपछि श्वास छोड्दै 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 यो हातलाई सपक्क दायाँ बायाँ राख्ने र यो गोडालाई यसरी यो पन्जालाई बेसी सपक्क पार्ने है गोडाको। त्यसपछि जिउलाई पुरै सपक्क भुइँमा यसरी लपक्क पार्ने यसरी। यो अर्ध बालासन, श्वास छोड्दै छोड्दै, श्वास लिँदै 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 दुईटै गोडालाई तनक्क तन्काउने र गोडाको जस्तो बनाउने, अगाडि हेर्ने, अश्व सञ्चालनासन। त्यसपछि दुवै गोडा पछाडि नाभितिर हेर्ने, श्वास छोड्दै पर्वतासन। त्यसपछि पाइतलालाई सपक्क लामो पारेर कुर्कुच्चामा बस्ने, हात जहाँको तै होस्। अब निधारले जमिन छुने कोसिस गर्ने, शशकासन, श्वास छोडेर अनि जुरुक्क उठ्ने यसरी। अब यो गोडालाई पनि यसरी औँला यसरी राख्ने तल है, दुईवटा गोडा भयो, अब घोडा भयो, हात भयो छवटा, अनि छाती र तिउलोले छुने सपक्क यसरी, छातीले पनि छोयो, तिउलोले अष्टाङ्ग आसन, श्वास सामान्य। अब गोडालाई सपक्क लम्क्याउने, श्वास लिँदै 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 जाने माथि भुजङ्ग आसन। फेरि श्वास छोड्दै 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 पछाडि आउने र सपक्क कुर्कुच्चामा बस्ने शशकासन, जुरुक्क उठ्ने, दुईटा गोडा अब नाभितिर हेर्ने, श्वास छोड्दै पर्वतासन। देब्रे गोडा अगाडि लाने, अनि यो पुरै यो पाइतलाई सपक्क पारेर अनि पुरै यसरी यो श्वास छोड्दै छोड्दै अर्धबालासन। त्यसपछि श्वास लिँदै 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 अब पछाडि जाने जाने जाने, पछाडि कति जान सकिन्छ जाने, श्वास लिँदै है, अर्धचन्द्रासन। अब फेरि श्वास लिँदै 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 दुईटै गोडालाई तनक्क तन्काएर उठ्ने यसरी अश्व सञ्चालनासन। दाहिने गोडा अगाडि ल्याउने, पुरै श्वास छोड्दै छोड्दै पादहस्तासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने हस्त उत्थानासन, श्वास सामान्य, अगाडि झुकेर सूर्याय नमः। र यहाँहरूले मैले गरेको हेर्नुभयो होला, देख्नुभयो होला। यसलाई अलिक ढिलो तरिकाले गरियो होइन, अब योभन्दा अलिक छिटो तरिकाले गर्नु ल है त सबैले। सूर्याय नमः, नमस्कार आसन। त्यसपछि श्वास लिँदै लिँदै हस्त उत्थानासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, अनि श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। अब एकचोटि गर्छौँ है हामी फेरि ल। सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, श्वास छोड्दै श्वास छोड्दै शशकासन, श्वास सामान्य, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशकासन, श्वास छोड्दै, श्वास छोड्दै फेरि पर्वतासन, अनि श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै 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 अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन, श्वास सामान्य नमस्कारासन। स्थिर, शान्त,
सूर्याय नमः।
शान्त। अब महसुस गरौँ एकचोटि आफूले आफूलाई। हामीले 2-3 मिनटको शक्ति सञ्चालन र यो 3 राउन्ड सूर्य नमस्कार गरेर आफूलाई पुरै जिउलाई तताएको छौँ, जिउलाई पुरै लचिलो बनाएको छौँ। अब हामी यो कटिपीडानाशक योगको उत्तानो परेर गर्ने आसनहरू र घोप्टो परेर गर्ने आसनहरू सबै आसनहरू अब हामी गर्न सक्ने भयौँ।